आजको मलामी फार्से घर हो यो। अस्ति विमला बोजू खस्नु भएको थियो, उहाँको आज मलामीहरूलाई चोखाउने दिन रहेको छ। हेलो साथीहरू, नमस्कार, स्वागत छ हजुरहरूलाई हङसेन भ्लगमा। आज पनि नयाँ भिडियो लिएर तपाईहरूमाझ उपस्थित भएको छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट गर्नु नभुलिदिनुहोला। हिजोको पानीले पुरै हिलो भएछ नि त हौ।
ठिक छ है, मुकबाङ।
के छ भतिजो?
सुँगुरको मासुमा लोका हान्नुपर्छ है।
ढिलो भयो नि तपाईँलाई, यहाँ सेकुवा थियो।
खोइ एसडिएच भुटुन कता गयो?
आएको छैन आज।
किन?
खै, घरमा चल्ला हालेछ नि त।
ए, लाखबत्ती बाल्न आँटेको? ठ्याक्कै आइपुगेछ यार।
ढङ्ग मेला।
ए, यता चाहिँ भान्सेहरू पर्नु भएको छ। धन्यवाद। मैले पनि आउनु बित्तिकै कोक भेटेँ। यता हाम्रो बुहारीहरू बसिराख्नु भएको छ। पर पल्लो छेउमा हाम्रो दिदी हुनुहुन्छ। पर्मिसन, कुन पर्मिसन तँलाई लिनुपर्ने मैले? लाखबत्ती नै भन्छ होइन र? हजुर? 78वटा? 108 बत्ती। ए, नाम चाहिँ 78 रहेछ, मलाई पनि थाहा त खासै छैन, तर नाम चाहिँ 78, तर 108वटा बत्ती चाहिँ बाल्न गइराख्नु भएको छ। उहाँ मृत्यु हुने विमला तामाङज्यूका आफन्तजनहरूले, छोरा। ए, टोटो लगाएको हो?
मेरो फुपूले दिदी ढोकरे।
भाग्यमानी मेरो भाइ देब्रे हातले।
अनि हेरेको नि को रहेछ भनेर यस्तो।
यहाँ कागती मुनि उछिटिन्छ कि अनि त्यही भएर।
फुपू र दिदीले चटनी बनाउनु हुँदैछ।
बेसार बट्टामा छ त। ल है, आज हाम्रो आमाको 7 दिनमा।
फार्सेको दिन मात्रै लामा पढाउँछ होला भनेर, तर यहाँ त 2 दिन पढाउनु भएको रहेछ। आजको तरकारी मलामी फार्सेको तरकारी बक बक उम्लिरहेछ।
हो त नि।
टेस्टरहरू।
अब लाइक कमेन्ट मन पराइदिनु होला, सेयर गरिदिनु होला होइन, भ्युज बढाइदिनु होला। आज हाम्रो
हाम्रो लौरेनी दिदीले बनाउनु भएको चटनी, वाउ।
यो चाहिँ बोजूलाई खाना छुटाइदिनु हुँदैछ।
ए लु
तरकारी पनि एकै ठाउँ हालिदिनु।
दही एकै ठाउँ। बोतलहरू त आइरहेको होला। यो पानी। म यो चाहिँ एकै ठाउँ।
थाहा छैन बाबा माइजू बसेनमा थियो कि।
यसमा लु आँट।
यो दुध पनि।
ए अटाइने माछा।
होइन, मह हो त्यो, मह।
म अलिक घोपिहाल्छु।
स्वर्गीय विमला राईज्यू, राई नै भन्छु खालि, स्वर्गीय विमला तामाङज्यू बोजूको लागि सबै कुरो छुटाइदिनु भएको छ उहाँले खाने जति। यो चाहिँ के हो यो?
घिउ, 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 विभिन्न किसिमको खाना।
घिउ, स्याउ, आँप, कागती, पुरी, चटनी, बिस्कुट, पानी, स्प्राइट, जुलबी, चिउरा। यो चाहिँ के हो अर्को चाहिँ? मह, दही, यो चना, यता खाना र चामलको भात र चामलकै भुजा परिकारहरू उहाँको लागि छुटाइदिनु भएको छ।
उहाँ टाँसेछ, जानु।
यो त मान्छेले पक्रेको थियो नि।
अब त्यही बोजूलाई मृत्यु हुने विमला तामाङज्यूको नाममा छोरा छोरी ज्वाइँ नाता नातिनीहरूले एक मुठी चामल बोजूको नाममा चढाउनु हुँदैछ।
प्राणी जीवन सबै हामी मान्छेदेखि लिएर पशु प्राणी सबै प्राणी जीवन जति चाहिँ
हावा चल्ने ठाउँमा राख्नु अरे यो। उता होइन, यता होला, यता यता यता। हो त चाहिँ बोक्न, यो तातो छैन होला। अनि त्यो कपडा चाहिँ त्यही छोडिदिनु न। कहाँ यतै च्यानमा। बोजूलाई जहाँ दाह संस्कार गर्नुभएको त्यही ठाउँमा उहाँको खाना पुऱ्याउनु गइँदैछ। स्वर्गीय विमला तामाङज्यूलाई हाम्रो आदरणीय बोजूको खाना पुऱ्याउन जाँदैछ भाइहरू। यो जङ्गलमा दाह संस्कार गरिएको थियो विमला तामाङज्यू हाम्रो बोजूलाई। अनि यहाँ भाइहरूले बोजूको भाग खाना पुऱ्याउन जाँदैछ। मैले बनाएको छु त हौ, सुरुमै मेरो हुन्छ अनि होइन भोतिनी आउनु भएको छ, खाना पनि खानु हुँदैछ। ओ भोतिनी
हजुर भन्नु न दादालाई, हाई भनिदेऊ न, हाई भनिदेऊ न हौ।
होइन ठिकै छ काकी। ए हो, हुन्छ हुन्छ काकी।
खाना भोक लाग्यो भने खाना। अब सकेर।
बिहान खाएर साह्रो छ त पुण्य पुण्य गर्नु पाउनु ठुलो भाग्य हो। भाग्य रहेछ त, गोजीको पनि राम्रै भाग्य। होइन, खाना हुँदै साहेब राम्रो, मन राम्रो। एउटा कालो कालो पोतेमा।
मैले बुझ्छु नि त सबैतिर बुझ्दाखेरि जानु भिजिट भिसा जाने, डोमेस्टिक जानेको त एक छिटो भइहाल्छ। अनि अब यहाँ नेपालमा हुनेको चाहिँ धेरै।
लामाज्यूहरूलाई खाना खुवाउँदै।
ए, भोजन गर्दैछौँ हामी त।
हुन्छ, गर्नुहोस् न, अब म पनि गर्छु।
भोजन भोजन।
पेट पूजा अघि देउता पूजा गर्यो।
हजुर। ओम माने पेम्बे।
टेबल उतै राख्नु नि।
जबरजस्त।
ठिक छ काक्स।
यसपालि यसले 3 केजी 4 केजीको कुखुरा बनाएर राख्छु भनेको चाहिँ यसले एसडिएच भुटुनले होइन, 4 केजीको बनाएर राख्छस् नि केटा?
के?
तेरो ब्रोइलर कुखुरा।
4 होइन, म 5सम्म बनाउने योजना छ 50 दिनमा।
त्यतिखेर मुङमाङ ल केटा।
ल।
होइन, यसले त कतिचोटि खान्छ हौ, अघि पनि त्यहाँ बसेर खाँदै थियो त। ओइ।
मैले त अब साइकलमा कुदेर आएको थिएँ म, होइन? अहिले त अब
हेलो नातिनी, हेलो।
हाई गरिदिनुहोस्,
हेलो भन्दा हाई,
हाई,
नमस्ते गरिदिनुहोस्।
नमस्ते, हाई भन्नु नि।
नमस्ते। नमस्ते गर्दै गयो। हे है।
थुलुङ खाँदैन दुईटा भयो भन्नु नि छोरा।
ए यत्रो यत्रो छ नि, लजाएको अरे। पुरीमाथि जुलबी, जुलबीमाथि फेरि पुरी, अनि यो दुईटा मुखमा टेस्टी हुन्छ यसरी खाउँदाखेरि। अनि त्यसपछि मुखमा हुरी।
मुखमा
र फुपूज्यू।
हाम्रो वडावासी नागरिक, नगरवासी नागरिकको मृत्युको खबरले हामी अत्यन्त दुःखी छौँ। यो दुःखको समयमा मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्ने र शोकमा रहेको परिवारजनमा समवेदना हस्तान्तरण गर्ने कार्यक्रमका निम्ति यहाँ उपस्थित भएका छौँ। र मृतक विमला तामाङको आत्माले शान्ति पाओस्, उहाँको चिर शान्तिको कामना गर्दै एक मिनट मौन धारण गर्नका निम्ति म सबैमा हार्दिक अनुरोध गर्दछु। छौँ। कामना गरौँ उहाँको आत्माले शान्ति पाओस्, उहाँको स्वर्गमा बास होस् भन्दै हिजोको मृत्युले यो परिवारजनमा पर्न गएको शोकप्रति समवेदना हस्तान्तरण गर्नुभन्दा अगाडि म समवेदना पत्र पढी सुनाउने अनुमति चाहन्छु। बेलबारी नगरपालिका, बेलबारी मोरङ, हार्दिक समवेदना। जन्म विक्रम सम्वत 1993 माघ 23 गते, स्वर्गारोहण मिति 2081 साल असार 23 गते। स्वर्गीय विमला तामाङ पिता दलबहादुर तामाङ र माता सन्तमाया तामाङको कोखबाट जन्म लिई दानबहादुर तामाङसँग वैवाहिक बन्धनमा बाँधिनुभएका बेलबारी नगरपालिका वार्ड नम्बर 6 निवासी श्री विमला तामाङको 88 वर्षको उमेरमा मिति 2081 असार 23 गतेका दिन असामयिक निधन भएको खबरले हामी दुःखी भएका छौँ। दुःखको यस घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोक सन्तप्त परिवारजनप्रति गहिरो सहानुभूति प्रकट गर्दै हार्दिक समवेदना व्यक्त गर्दछौँ। टेकबहादुर राई, अध्यक्ष, बेलबारी नगरपालिका वडा नम्बर 6, नितु थापा कोइराला, उपप्रमुख, बेलबारी नगरपालिका, प्रसाद राई, नगर प्रमुख, बेलबारी नगरपालिका एवं बेलबारी नगरपालिका परिवार।
श्रीमानको नाम चाहिँ अर्कै हो, त्यो राखिदिनुपर्छ।
यो तपाईँहरूले दिनुभएको कुरा लेखा हो होइन, हस्तान्तरण गरिदिनु न म बेलबारी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष टेकबहादुर राईज्यूलाई अनुरोध गर्दै वडा सदस्यज्यूहरूलाई पनि सहयोग गरिदिनु हुन अनुरोध गर्दछु र यो समवेदना पत्र ग्रहण गरिदिनु हुन म परिवारको एकजनालाई अनुरोध गर्दछु। साथै बेलबारी नगरपालिकाको दुःखमा नगरपालिका कार्यक्रम अन्तर्गत रु 5000 सहयोग समेत प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु।
भाइले जाने, भाइले खानु।
अहिले लिनुहोस् कि फेरि हामीले चेन्ज गर्छौँ।
बिग्रेको छ भने हामी
कहिले त म खिचिदिन्छु।
होइन, मेरो त्यताबाट हुँदैन।
ए।
जानु पर्दैन, यो बनाएर लिएर।
खै अलिकति।
अर्को हुन्छ, अर्को
ल्याइदिएर यहाँ फोल्ड गर्दा।
पक्रिनु त। पक्रिनु।
दानबहादुर।
शरणं।